Welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। हजुरहरूले त अगाडिको भ्लग हेरेर थाहा पाइसक्नु भयो होला कि म चाहिँ आफ्नो घर फर्किसकेँ भनेर सिमकोटबाट होइन। अनि ल, अनि यत्रो चिल्लो ह्यान्डसम भएर अनि होइन, ए दुईजना कहाँ जान लागेको सोच्नु भयो होला आज।
मेला मौसम।
मेला मौसममा जाँदैछौँ। कस्तो मेला, कुन मेला भन्नु सोच्नु भयो होला। हाम्रो आफ्नै लोकल पहिल्यैदेखि पुर्खौँदेखि चलिआएको मेला छ, लडी तनाइ भन्छौँ हामीले चाहिँ है त्यसलाई। आज त्यो हामी हेर्न जाँदैछौँ। आफ्नै गाउँमा छ है, कसले छुटाउँछ क्या, छुटाउनु चाहिँ हुन्न त्यो चाहिँ। त्यसैले आज हामी दुई जाँदैछौँ। अनि अरू यति धेरै मान्छेहरू आउँछन् यो ठाउँका है, हिमालीका धेरै टाढाटाढाबाट पनि मान्छेहरू आउँछन्। अनि हामी यहाँ साकाबाट जाँदैछौँ, अरू धुलाचरबाट आउँछन्, अरू गर्दै आउँछन्। तर हामी दुई चाहिँ अहिले जाँदैछौँ हिँड्दै। ठ्याक्कै के भयो भन्दाखेरि हिजो चाहिँ पानी परेर जे होस् आज चाहिँ यहाँ नत्र यति हुन्थ्यो नि होइन, माटै माटो हुन्थ्यो, माटै माटो हुन्थ्यो। अझै माटो जे होस् बसेछ, त्यसैले गर्दा हामीलाई नि हिँड्न सजिलो भएको छ। ल, देखा त एकछिन। अब चाहिँ यत्तिको गेटअप हानेर गयो भने त है केटी त फिदा हुन्छन् होला जस्तो लाग्यो मलाई चाहिँ। गाह्रै छ, केही छैन। अब आफ्नै गाउँमा पनि चिन्दैनन् होला सायद मलाई चाहिँ। त्यो गेटअप हानेर चाहिँ जे होस् हामीले चाहिँ जानुपर्ने हुन्छ आफ्नो गाउँमा मेला हेर्नको लागि। ल अब अझै म हजुरहरूलाई सिधै माथि गाउँ पुगेपछि हामीले चाहिँ मेला कसरी मनाउँछौँ भनेर म हजुरहरूलाई सबै देखाउनेवाला छु। त्यो मेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि लडी तनाइ होइन, लडो हुन्छ एउटा, लडोलाई चाहिँ हामीले तान्नुपर्ने हुन्छ, दुईतर्फबाट तान्नुपर्ने हुन्छ। एउटा साइड चाहिँ विवाह गरेको पुरुषहरू, एक साइडमा चाहिँ हामी जस्ता युवा ठेटा होइन, विवाह नगरेका ठेटाहरूले चाहिँ
सिङ्गल, सिङ्गल।
ठेटाहरूले तान्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ लामो यति मोटो हुन्छ है, त्यो चाहिँ बाबिएको हुन्छ। अहिले भन्नुभन्दा पनि म हजुरहरूलाई पछि देखाउँछु। पछाडि जिप पनि आइरहेछ। अब यसो सोच्यौँ होइन, यहाँबाट धुलाचौर जाम कि यहाँबाट धुलाचौर जिपमा, जिप त्यहाँबाट त्यस्तो गर्नुहुन्न, किनकि पैसा पनि सकिने, टाइम पनि सकिने। यहाँबाट सिधै गयो भने त न पैसा सकिने न टाइम सकिने के, छिटै पुगिन्छ। त्यसरी हामी यताबाट हिँड्दै जान्छौँ। त्यही हो। ल गाइस, मजा आउँछ आज चाहिँ, जे होस् आज भोलि, आज र भोलि हुन्छ, दुई दिनको मेला लाग्छ हाम्रो चाहिँ। हाम्रो घरभन्दा हल्का धेरै माथि पुगिसक्यौँ। गाउँ पनि अब थोरै बाँकी छ माथि होइन, माथिनिर छ। आउँदा आउँदै थकै लाग्यो एकदम, किनकि धेरै उचाइमा छ नि त, भोक लाग्यो भनौँ। अब मैले ल्याएको छु केरा डाइट बडी बनाउनुको लागि एकदम उचित, शरीरको लागि एकदम फाइदाजनक केराहरू छन्। तर यति सानो केरा चाहिँ मैले देखेको थिएन, आज देखेँ, आज ल्याएँ मैले, मेरै घरबाट ल्याएको। आफ्नो यो चाहिँ लोकल केराहरू हुन्। कसरी खानुपर्छ भन्दाखेरि केरा चाहिँ यस्तो यसको बाहिरको बोक्रा फाल्ने, अनि बोक्रालाई बोक्राभित्रको यो के छ यसलाई चाहिँ यस्तो खानुपर्छ क्या। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि क्यामराम्यानको पीडा चाहिँ धेरै छ साथीहरू। म खाइरहेको छु, त्यो क्यामराम्यानले मजाले खिच्नुपर्छ। एउटा म अगाडि हिँडिरहेको हुन्छु, म केटीहरूसँग बोलिरहेको हुन्छु, क्यामराम्यानले मस्तसँग क्यामेरा मोबाइल उठाएर बनाउनुपर्छ, त्यो पनि पीडा छ। अनि केटीहरू पनि पट्टिँदैनन् क्यामराम्यानसँग, मैसँगै पट्टिन्छन्। क्यामराम्यानलाई धेरै गाह्रो छ नि त गाइज होइन। तर यसो ल केरा सेरा खान्छौँ। अब चाहिँ थोरै बाँकी छ। मान्छेले यति टन्ने आइरहेको छन् उता साइडबाट चाहिँ, उता चाहिँ साइड चाहिँ रोड छ, रोडबाट गाडीमा बाइकमा मान्छेहरू आइरहेको छन्। हामी यता पाइदल हाम्रो 11 पाङ्ने गाडीमा आइरहेको छौँ। ल let's go guys, come here. अहिले चाहिँ सानैदेखि म 1 कक्षादेखि 10 कक्षासम्म पढेको विद्यालयमा आएको छु। यो पछाडि साइड छ नि, त्यो चाहिँ विद्यालय हो, देखा न साइडटा देखाइरहेर। अहिले चाहिँ त्यहाँ आएर पानी खाँदैछु धारोमा। धेरै जो सम्झना आउँछ बाल्यकाल होइन, यहीँ बिताएको, यही स्कुलमा पढेको, यति रमाइलो गर्थ्यौँ साथीहरूसँग। अहिले कहाँ छन्, को कहाँ छन् थाहै छैन, तर स्कुल चाहिँ यहीँ छ। जस समय समयमा आइरहेको हुन्छु, तर मैले चाहिँ भिडियो नबनाएँ, आजै मैले बनाएर देखाएको छु। ल मुखसुख धुन्छु, अनि त्यसपछि हामी माथि अब गाउँ नै पुगिहाल्यौँ। थोरै छ यहाँदेखि लगभग 10 मिनट लाग्छ। म सानै बाल्यकालदेखि पढेको स्कुल चाहिँ यही हो, यस्तै छ। यहाँ तल पनि छ एउटा, आज तल साइड छ, यस्तै छ। ल यही हो। के गर्नु, धोइरहेछ कपालहरू, ह्यान्डसम भइरहेछ। आज मेलाको दिन यसले केटी पट्याउँछु भनिरहेछ, कति भएछ तिनवटा केटी पट्याउँछु अङ्कल, हजुर हेर्नु होला मात्रै भनिरहेछ। ल आज यसको मेरो च्यालेन्ज हुन्छ, यसले तिनवटा केटी पट्यायो भने पट्यायो, नत्र त्यही हो, पिटै खान्छ। पट्याउने किन हेर्दै। अहिले चाहिँ हाम्रो गाउँमा पनि पुगिहालेँ। अनि आज यति चिसो रहेछ, तलबाट आउँदाखेरि लास्टै गर्मी थियो होइन, मैले ज्याकेट स्याकेट निकालेर हिँडेको मान्छे, अहिले त पुरा यो ज्याकेट पनि भएको छैन कि अर्को लाउनु पर्ने परिस्थिति आइसक्यो मलाई, हो कि अङ्कल?
हो, हो।
तर चिसो है यहाँ।
चिसो छ।
हाम्रो अङ्कलले चाहिँ यहाँ
पानी पऱ्यो हुनाले।
यहाँ के हो यो अङ्कल?
त्यो कपडाको भारी पाहुना पाछा आएर ढलन्न झन्न पुरा।
आज हाम्रो यो मेला हो नि त, त्यसैले गर्दा आज पाहुनाहरू आउँछन्, त्यसैले पाहुनाहरूलाई बसाउनु पऱ्यो, खाना खुवाउनै पऱ्यो, सुताउनै पऱ्यो है।
लडी त नै। हजुर।
त्यसैले गाह्रो छ। आज चाहिँ जुगाड गर्नुपर्छ कि यता उताबाट, यता घरबाट के माग्नुपर्ने हो, उता घरबाट के माग्नुपर्ने हो, त्यस्तो गरेर पाहुनाहरूलाई चाहिँ स्वागत सके जतिको स्वागत सपोर्ट गर्नुपर्ने हुन्छ।
त्यही स्वागत सके जतिको गर्नुपर्ने हुन्छ। हजुर।
त्यसले गर्दा जस्तै हामी दुईजना आइरहेको छौँ, हामी दुईजनालाई पनि बसाल्नु पर्ने हुन्छ। हाम्रो घर यहीँ भए पनि होइन, तर त्यो हो क्या गाउँतिर चाहिँ यही फाइदा हो गाउँतिर चाहिँ। ल अब चाहिँ थोरै बाँकी छ, अनि त्यसपछि देखाउँछौँ हामी लडितनाइ कसो गर्छौँ यो लडितनाइ।
अरे एउटा डोरी बाटिन्छ बाबियाको, त्यही डोरीलाई आधा अब बिहे गरेका जति यता, बिहे नगरेका जति उता, अनि बिचमा खाली राखेर हाम भुस भुस गरेर तानिन्छ बेसरी भयभरको बल लगाएर।
हाम बस गर्ने अनि सबै मान्छेहरू वरिपरि
सबै मान्छेहरू जम्मा हुन्छन्, हेर्छन्, अनि त्यो बिचमा चुड्ने काम हुन्छ। चुडेपछि अनि हे सबैले ताली साली बजाउँछन्, अनि देउडा खेल सुरु हुन्छ, घाम्सा घाम्सी अनि त्यही हो स्थानीय पर्वको
ल त्यही हो स्थानीय हाम्रो पर्व लडितनाइ, स्थानीय पर्व लडितनाइ।
लडितनाइ।
ल सो फाइनली अहिले चाहिँ गाउँमा पुगिसक्यौँ, गाउँको मेरो घरमा पनि पुगिसक्यौँ। मेरो गाउँको घरको छतमाथि बसिरहेको छु। अनि चाहिँ आज चाहिँ मेला हुने भनेको यहाँनिर हुन्छ है, पछि तान्छन् मान्छेहरूले, सायद यहाँबाट पनि म बनाउँछु होला। यसलाई पठाउँछु एउटालाई चाहिँ। यस्तो छ गाउँ। अहिले मान्छेहरू कोही छैन, अहिले पछि यति धेरै हुन्छन् है। ल म पछि देखाउँछु हजुरहरूलाई, पुरा पुरा भरिन्छ यहाँ चाहिँ पछि। ल चाहिँ बाबियो बाटिरहेछन्, यसकै हो लडो बनाउने। ए यस्तो यहाँ छ बाबियो। यो बाबियो चाहिँ सबैको हामीले सबैको घर घरबाट मागेर ल्याउनु पर्ने हुन्छ। मागेर ल्याएर अनि बल्ल त्यस्तो बन्छ, यति मोटो बन्छ अहिले चाहिँ पछि। ल अब चाहिँ यस्तो घुमिराख्नु भएको छ तिनजना। त्यहाँ चाहिँ अब त्यो चाहिँ यो लामो बन्छ मोटो ट्याक्कै। त्यो चाहिँ कतिखेर स्टार्ट हुन्छ भन्दा ट्याक्कै अब अहिले 5 बजी 6 बजीतिर हुन्छ। उतातिर चाहिँ सबै मान्छे खेलिन्छ अनि सबले तान्ने हो क्या, यस्तै मजा आउँछ नि।
जोडा बहिनी क्या काम ल विचार गरौँ, यो कसले बाट्यो त्यो कसले त्यो पार्टीकै हिसाब गरौँ नि नभए
ल ल हेलिकप्टर ल ल ल ल ल ल ल हेलिकप्टर सट हान्यो।
मैले गद्दार।
कस्तो लाग्छ यार।
त्यहाँ पाइपले अब
पक पक उपर एउटा आयो अन्त।
जोडा बहिनी खुटिया त भन्दिनँ, पढाइन
एक बोतल खाएछ भनेको त्यहाँ।
हो त्यहाँको पढाइन मिले जहाँ पनि खुटिया त भन्ने।
ल ल ल पहिलोपटक गर्दैछु म आज यो लाइफको पहिलोपटक है मेरो।
राजा।
सबै डकुमेन्ट आइपुग्छ लोटाउने त गाह्रो हुन्छ नि त हामीलाई। भयो।
लाइफमा पहिलो चोट।
ल ल ल
बजाउने डकाइदिन्छ आऊ भने है। तँ जाँदा कि ल छिटो आऊ है, हेर्दै यहाँ अन्त बजाउँदै आऊ भने है।
भिडियो गर है।
यता आऊ त यहाँ।
भयो सर।
काले बुझ आइजाऊ तिमी।
ल
जाऊ क्या झारझुर गर्नु तल काले आएर।
देवेन्द्र उठ बाबु।
लोटो भयो। मजा आयो ल। त्यही हो। अब चाहिँ बाटिएर पनि सकियो। यति ठुलो भएको छ। अब यहाँदेखि लगभग कहाँसम्म पुग्ने थाहै छैन। अब चाहिँ हामी यहाँबाट लिन्छौँ सबैजना है। अनि उता चाहिँ जे होस् रमाइलो चाहिँ उता गर्छौँ, यहाँबाट चाहिँ हामी लिन्छौँ होइन।
गाँठो।
भइगयो भइगयो भइगयो। हामी लग्दै जाने हो नि त यार, कस्तो कुरा गर्छ यार। ल
यहीँ खिर्दै तानिकन एकछिन।
ल ल ल लागौँ केटाहरू, लागौँ लागौँ लागौँ।
खिर्याउनु यहीँ तानु त एकछिन के
एकछिन यहीँ ट्राई गरौँ न त हामी सबैजना हौँ होइन केटाहरू।
ल बासु लिकन जा।
आइ मै लगाउनु त के छ होइन, मेरै भिडियो बन्ने है। ल आइज आइज बाबु, ल भिडियो बनाउँछु म भिडियो आउँछु। ल ल ल
ल
ल ल
बोल्नु क्या बोल्नु नि अब?
मैले चाहिँ यहाँ घुमाइरहेको छु, यहाँ बाटिरहेको छु। अब हामी तान्छौँ एकछिनपछि सबैजना घुमाइरहेको छौँ है।
लाइक
ल त्यही हो, हामी चाहिँ विवाह नगरेको मान्छेहरू चाहिँ एक साइड हो, विवाह गरेको साइड मान्छेहरू चाहिँ उता साइड छन्। अब चाहिँ हामी तान्छौँ। ल स्टार्ट भइसक्यो, दबाईले नै अगाडि बजाउँदै लगिसक्यो। ल हिँड।
यार मगर
सन्तोष। ल अब चाहिँ हामी यहाँबाट चाहिँ उता अघि देखाइरहेको थियौँ, त्यहाँ जान्छौँ। अनि त्यहाँनिर चाहिँ सब खेलिन्छ, रमाइलो हुन्छ त्यहाँनिर चाहिँ है। ल ल गाइस, ल ल ल ल ल ल ल
दाइ
ल छुट्टै ल ल ल ल ल ल ल ल मलाई फालिरहेको यिनीहरूले है, बिस्तारै ल्याउनु। ल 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 ल। अघि चाहिँ कोही मान्छे थिएन, अहिले यति धेरै आएको छ नि ट्रककै। अझै खेलिँदैन। यता साइड चाहिँ अहिले विवाह गरेको लाग्छन्, उता साइड चाहिँ यता विवाह नगरेको केटाहरू लाग्छन्, सानो सानो लागेको छन् नि त्यही। स्टार्ट भयो ल यहाँ सासुले थोरै हो यार मान्छे। नेपाली मान्छे थोरै किन हुने यार, पहिला यति धेरै हुन्थ्यो होइन। यता यता नि प्याक हुन्थ्यो, यता नि प्याक हुन्थ्यो, यता नि माथि माथि सब प्याक हुन्थ्यो, यतातिर पनि यो छतमा पुरा प्याक हुन्थ्यो हाम्रो। आजकल त कोही छँदै छैनन्, किन हो यस्तो खाली भएर चाहिँ यार। केही आजकल गाउँमा त्यसरी रमाइलो पनि हुन्न कि, रमाइलो आए पनि मान्छे हुन्न नि त्यसैले गर्दा। अनि यहाँ साइड चाहिँ यहाँ छन् यिनीहरू चाहिँ सबै विवाह गरेको मान्छेहरू हुन्। अनि ऊ त्यहाँ छ नि तिनीहरू सिङ्गलले तान्ने त्यहाँ हो, मिङ्गलले तान्ने यहाँ हो है। ल यस्तो देखाउन ट्याक्क है, चुट्यो यार, चुटिहाल्यो नि यति छिटो।
त्यो ढोकाबाट भित्र छिर्न, त्यो ढोकाबाट आयो कि के हुन्न, आइज। त्यो चप्पल त्यतै राखेर आइज।
ल ल, कस्तो रमाइलो भइरह। किन चुटियो? लैग्या त, लैग्या। पर कहाँ लग्यो त यार?
लग्यो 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 लग्यो, सकियो अब, यति नै हो ल, सकियो। नाइ कहाँ अब चाहिँ सकियो। अब चाहिँ देउडा खेल्छन्। अब भोलि, अहिले अब राति नै देउडा खेल्छन्, अब भोलि बिहान पनि देउडा खेल्छन्। म चाहिँ थुत्रो क्लिप देखाउँछु देउडा खेलेको। देउडा चाहिँ मलाई त्यति साह्रो राम्रो लाग्दैन, त्यही नै हो, सकिहाल्यो ल। लगभग 1 घन्टासम्म चाहिँ मान्छेहरूले ताने होला नि लडो चाहिँ। म नि गएँ है। ल हजुरहरूलाई कस्तो लाग्यो? यस्तै छ हाम्रो गाउँ, गाउँमा मान्छेहरू पनि टन्नै छन् आज। ल
ए इन्टरभ्यू त।
यो चाहिँ मेरो क्यामराम्यान छतबाट माथिबाट ड्रोन सट हानि, ड्रोन सट हानिरहेको थियो।
निकिता यहीँ छ, फोटो खिचौँ आइज।
ओ त्यहाँ चाहिँ देउडा खेलिरहेको छन्। मैले त्यति साह्रो हजुरहरूलाई चाहिँ त्यो अर्को दिनमा चाहिँ त्यो दिनको बेलुका चाहिँ मान्छेहरूले लडो तान्छन्, त्यो चाहिँ मैले हजुरहरूलाई देखाइसकेँ। अनि त्योभन्दा पछि चाहिँ मान्छेहरूले अर्को दिन त्यसको बिहानदेखि बेलुकासम्म चाहिँ त्यतातिरका गाउँका मान्छेहरू सबै मिलेर देउडा खेल्छन्। अनि त्यो चाहिँ मैले देखाउन पाएन, थोरै देखाएको छु। हाम्रो गाउँमा चाहिँ यसरी नै ललितनाई मनाइन्छ, सम्झना रहन्छ होइन। त्यही हो। ल हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye, good night, take care.